सर आफै सोधिदिनुहोस् त कुरा, हाम्रो मामा हराउनु भएको छ क्या, हामीलाई यति बेला कति पीडितमा छौँ भन्ने कुरा हामीलाई थाहा छ। तर यस्तो बेला माइजूलाई कति दुःख भएको छ, कति पीडा भएको छ, त्यो पुलिस प्रशासनले हप्काउने, त्यस्तो हप्काएर पठाउने होइन कि। हिजो माइजू एक्लै मान्छे पत्ता लागिसकेपछि खोजी निगरानी गरिदिनुहुन्न।
रहरुन्न के मान्छे काठमाडौँ छ भनिसकेपछि त जसरी भए पनि हामीलाई उपलब्ध निसान हामीलाई चाहियो कि हाम्रो अगाडि निसान चाहियो। अनि फोन कन्ट्याक्ट भन्दा भन्ने बेलामा अनि निसानको मम्मीलाई मात्र एक्लै बोलाउनु भयो के सरहरूले चिपरकामा, हामीलाई पनि बोलाउनु पर्ने, हाम्रो अगाडि पनि कुरा गर्नुपर्ने हो के सरहरूले।
निशानको मम्मीसँग एक्लै कुरा गर्नुको के रहस्य?
तपाईँहरूले निशानको मम्मी, तपाईँ र प्रहरीसँगै बसेर कुरा गर्न चाहनुहुन्छ?
कुरा गर्न चाहन्छौँ
त्यो
हामीले होइन सर,
हामीले।
पनि चाहियो, तर मान्छे पनि चाहियो क्या, हामीलाई
मान्छे
हामीले निशानको मम्मी र
मान्छे चाहियो। के सहयोग चाहन्छ भने निसानलाई हामीलाई जहाँबाट भए पनि जसरी पनि लकडाउन होस् चाहे जेसुकै होस् हामीलाई चाहिँ उपस्थित गराइदिनु पर्यो कि।
निशानलाई लकडाउनसम्म हामी ढुक्क
लकडाउन भने लकडाउनभित्र त्यो निसानको मम्मी कसरी आयो काठमाडौँ, काठमाडौँबाट कसरी आयो? त्यो सुधार केन्द्रमा पनि छैन, त्यो तिनीहरूले यही लुकाएको छ भने हामीलाई त्यो गायब भएको छ, यहाँ मऱ्यो कि बाँच्यो कि हामीलाई थाहा छैन। मरेको छ भने लास चाहियो, बाँचेको छ भने सास चाहियो कि हामीलाई, त्यति मात्रै चाहन्छौँ हामी।
खोज्यौँ, हामीले भेटिएन भन्यौँ, हामी चुप्प लागेर बस्यौँ। यस्तो बन्दको बेला मामा हराएको 2 महिना 3 महिना भइसक्यो। माइजूलाई जोही छोराछोरीलाई कति आपत्ति भएको छ यति बेला। माइजू डुवा डुवा रोइरहनुहुन्छ, घरि कहाँ कहिले घरि कहाँ जानुहुन्छ।
होली थियो 27 गतेको दिनमा निसान आयो यहाँ। यहाँ आएर भात पनि खायो, झगडा पनि गर्यो। त्यो दिनमा निसान र टिकारामवादी झगडा पनि गरेको थियो त्यो दिनमा। त्यो दिन 28 गते फेरि निसान र टिकारामवादी यही बाटो गएको हुन्। बिहान गएर 27 गते गए, 28 गतेको दिन 28-29 गतेको दिन निसान चाहिँ फिर्ता आएको छ। फिर्ता आइसकेपछि उसको बोहीसँग के भन्यो उसले भनेपछि, मैले त त्यो दाइलाई उसमा कहिले के अरे धानखोलाको गुफाभित्र गएको छ, कहिले खाल्टोमा गएको छ भनेर त्यो उसले निशानले उसको बोहीसँग भन्यो।
तिनले मलाई के भनेपछि टिकु दाइ अझै गायब छन् भने होइन। अनि तिमीले ल्याएनौ त त्यहाँलाई भने, नाइ म त एक्लै आएँ भने होइन। अनि गएको छैनौ त खोज्न भने, अनि नाइ म त गएको छैन, बरु मेरो हजुरआमा र त्यहाँको बुढीलाई पठाइदिउँ खोज्न, त्यहाँहरू पनि भेटाउनु भएन भने। अनि त्यसपछि तिमी कहाँ छौ त भन्दा म चाहिँ अहिले अन्डरग्राउन्डमा छु भने।
दर्शकबिन, होलीको अर्को दिन टिकाराम बादी र निसान केसी चाहिँ घरबाट निस्किएर गएको अहिले 3 महिना भइसक्दा पनि निसान त फर्केर आए नै, तर यी टिकाराम बादी भने अहिलेसम्म अत्तो पत्तो पनि छैन।
अनि।
अनि त्यो निशानले के भनिरहेका छन् रे भनेपछि मैले त दाइलाई त्यहीँ नै जहाँ गएको हो त्यहीँ नै म छोडेर आएको हो भन्छन् रे। तर अहिलेसम्म उनी टिकाराम बादी चाहिँ नभेटिएपछि परिवार यति बेला शोकमा छ। यति बेला जिल्ला प्रहरी कार्यालय दाङमा निवेदन पनि दिएको छ भने निशान्त केसी भनिने जो यी व्यक्तिसँग गएका निशान्त केसी चाहिँ अहिले उनी फरार छन् भनौँ, अहिले सम्पर्कमा आएका छैनन् र उनको परिवारले काठमाडौँ सुधार केन्द्रमा छ भनिरहेछ भने यता पीडित पक्षले चाहिँ निशान्तलाई हाजिर गराउनु पर्यो भनेर दाबी गरिरहेको छ। यति बेला मिडियामा चाहिँ उहाँहरू आइराख्नु भएको छ, सुनौँ उहाँहरूको कुरा के भन्नुहुन्छ उहाँहरूले।
हामीलाई मामा त साथैमा जानुभयो, निशानले सँगसँगै साथमा लगेर जानुभयो। अब मामाको त अत्तो पत्तो भएन, अब निशानको त पत्ता लाग्यो, निसान काठमाडौँमा सुधार केन्द्रमा छ भनेर पुलिस प्रशासनले हामीलाई जानकारी दिनुभयो। तर निशानलाई चाहिँ ल्याएर हाम्रो सम्बन्धित हामी सँगै कहाँ छ, कहाँनिर छाड्यो, कस्तो अवस्थामा छोड्यो, चाहे ड्रग्स लगुन्, चाहे जाँड खाउन्, चाहे रक्सी खाउन्, जस्तो अवस्थामा भए पनि यो ठाउँमा छ भनेर टुङ्गाइदिनु पर्यो, हामीलाई निसान उपलब्ध गराइदिनु पर्यो।
भनेपछि निसान यहाँ आए, सँगै गएको साथी निसान आएपछि केही टुङ्गो लाग्छ भन्ने आशा गर्नुभएको छ?
टुङ्गो लाग्छ भनेर आशा गरेका छौँ हामीले निसान यहाँ आइसकेपछि।
तपाईँको अन्तिम भन नि, प्रहरीले तपाईँले कति सहयोग गर्नु?
प्रहरीले त अब हामी गएपछि के अरे केही खोजी निगरानी केही पनि गरिदिनुहुन्न,
जिरो केही खोजी नै गर्नु भएको छैन, कति पनि कोसिस गर्नु भएको छैन
जिरो भन्नाले
कति पनि कोसिस गरिदिनुहुन्न।
प्रहरीले त। किनभने चाहिँ हिजो उसको निशानको मम्मीलाई बोलाउनु भयो निशानसँग कन्ट्याक्ट गर्नलाई, तर हामीलाई भित्र पस्न दिनुहुन्न कि किन पस्न दिनुहुन्न? उनीहरूको मान्छे चाहिँ पीडित पक्षलाई चाहिँ एकजना पस्न दिनुभयो, तर के अरे उनी पीडित पक्षलाई एकजनालाई मात्र पस्न, तर निशानकोहरूलाई चाहिँ दुई दुईजना भित्र पस्न दिनुभयो कि सरहरूले। त्यहाँहरूले पनि केही कोसिसै गर्नु भएको छैन के।
प्रहरीले त अनुसन्धान गर्यो त, हिजो निशानसँग गएको साथी भेटेको थिएन, अर्को जो तिनजना हुनुहुँदैछ होइन, प्रहरीले अनुसन्धान गरिरहेछ।
उसको हजुरआमाले चाहिँ कुरा चाहिँ लास्टै लुकाएको हो के उसको हजुरआमाले।
निशानको बोहीसँग नै हामीले कुरा गरिरहेको छौँ। निशानको बोहीहरू प्रहरीमा गएर बोल्दाखेरि तपाईँहरूले निशानको बोहीबाट कति सहयोग पाउनु भएको छ?
निशानको बोहीबाट त कति पनि पाएको छैनौँ हामीले। जबकि निसान उसको हजुरआमा उसको उहाँ माइती घर माइती घर जहाँ मामा घर गएको बेलामा निशानको बोहीले भनिदिएको भए सायद हामीले त्यसलाई फेला पार्थ्यौँ होला कि उहीँ। त्यो उहाँदेखि भागिसकेपछि बल्ल निशानको बोहीले त्यही पनि हामीले उहाँ जिपर्का जाँदाखेरि मात्र अनि उसले लगेर गयो क्या उसको मामा घर।
प्रहरीबाट तपाईँहरू के सहयोग चाहनुहुन्छ?
प्रहरीबाट के सहयोग चाहन्छ भने निशानलाई हामीलाई जहाँबाट भए पनि जसरी पनि लकडाउन होस् चाहे जेसुकै होस् हामीलाई चाहिँ उपस्थित गराइदिनु पर्यो के।
निशानलाई उपलब्ध गराइदिनु। लकडाउनसम्म हामी रुक्दैनौँ, निशानलाई उपलब्ध गराउनु
लकडाउन भने लकडाउनभित्र त्यो निशानको मम्मी कसरी आयो काठमाडौँ, काठमाडौँबाट कसरी आयो? त्यो सुधार केन्द्रमा पनि छैन त्यो, तिनीहरूले यहीँ लुकाएका छन् भन्ने हामीलाई त्यो भएको छ कि शङ्का लागिरहेको छ कि
शङ्का भने तपाईँहरू निशानसँग कुरा गर्नुभएको नम्बर छ छैन? निशानसँग कुरा गर्नुमै गर्नु सुधार केन्द्रमा।
गरेको छैन, हामीलाई नम्बरै दिएको छैन
हामीले गरेका छैनौँ। हामीलाई नम्बर चाहिँ हामीलाई उसको नम्बरभन्दा पनि मान्छे हामीलाई उपलब्ध चाहियो कि जसरी भए पनि। हाम्रो मान्छे गायब भएको छ यहाँ, मऱ्यो कि बाँच्यो कि हामीलाई थाहा छैन।
फोनबाट।
मरेको छ भने लास चाहियो, बाँचेको छ भने सास चाहियो कि हामीलाई, त्यति मात्रै चाहन्छौँ हामी। हामीले आफ्नो व्यापार बट्टो सबै काम काज छोडेर हामीले यहाँ धाइरहेको छौँ कि
प्रहरीले पनि यस्तो जवाब दिनुभयो के, पहिला हामीले दुईचोटि निवेदन हाल्दासम्म ऊ भन्नुभयो, अहिले के गरे खोज्नुहोस्, तपाईँहरूले पनि खोज्नुहोस्, हामी पनि खोज्छौँ भन्नुभयो। ल ठिकै छ, हामीले पनि धेरै कोसिस गऱ्यौँ, आफ्नो मान्छे जताकतै खोज्यौँ, हामीले भेटिएन भन्यौँ, हामी चुप्प लागेर बस्यौँ।
मान्छे नभेटिँदासम्म
यस्तो बन्दको बेला मामा हराएको 2 महिना 3 महिना भइसक्यो, माइजूलाई जोही छोराछोरीलाई कति आपत्ति भएको छ यति बेला, माइजू डुवा डुवा रोइरहनुहुन्छ, घरि कहाँ कहिले घरि कहाँ जानुहुन्छ। तर अब त निशान त यस्तो ठाउँमा छ भनेर भेटिँदासम्म पनि पत्ता लागिसकेछ भने, पत्ता लागिसक्यो भने निशानलाई ल्याएर टुङ्गाउने कि अझै पनि लकडाउन खुलिसकेपछि भनिरहने त?
पत्ता लगाइसक्यो।
हामीलाई त त्यो त अब लकडाउन सकडाउन मतलब छैन नि, हाम्रो त अब हाम्रो मामा हराउनु भएको छ के, हामी यति बेला धेरै पीडामा छौँ। त्यही भएर हामीलाई यो लकडाउन नै मान्छे पत्ता लागिसकेपछि पुरा टुङ्गाउनु
भनेपछि तपाईँहरूको समग्र माग भनेको प्रहरीले निशानलाई कुनै पनि हालतमा उपलब्ध गराइदिनुपर्छ भेटिसकेपछि भन्ने हो।
भेटिसक्ने हो, त्यही छ हाम्रो आधार। निशानलाई उपलब्ध गराएर हाम्रो सामुन्ने बा मार्यो, बा छोड्यो, बा कहीँ हाल्यो, बा कतै गएछन्, यो कुरा टुङ्गाइदिनु पर्यो। यो नटुङ्गाउँदासम्म हामी नारा जुलुस लगाएर हुन्छ कि कहीँ गएर हुन्छ कि टुङ्गो नलाग्यो भने हामी यति बेला जे पनि गर्न सक्छौँ।
आज र भोलिमा टुङ्गो लागेन भने हामी जुलुस लाउन पनि तयार छौँ, हामी
हामी यति बेला पीडितमा छौँ,
भनेपछि तपाईँहरू न्याय पाउनलाई प्रहरी कहाँ फेरि पनि आज जानुहुन्छ?
जान्छौँ।
जान्छौँ, हामी जान्छौँ, दिनकै हामी प्रहरीमा धाउनुपर्छ भने धाउँछौँ, धाए पनि हो।
त्यो पनि हो। अनि सबभन्दा नि पहिलो कुरो के हो भनेपछि 27 गते होली थियो। 27 गतेको दिनमा निसान आयो यहाँ। यहाँ आएर भात पनि खायो, झगडा पनि गर्यो। त्यो दिनमा निसान र टिकारामवादी झगडा पनि गरेको थियो त्यो दिनमा। त्यो दिन 28 गते फेरि निसान र टिकारामवादी यही बाटो गएको हुन्। बिहान बिहान गएर 27 गते गए, 28 गतेको दिन 28-29 गतेको दिन निसान चाहिँ फिर्ता आएको छ। फिर्ता आइसकेपछि उसको बोहीसँग के भन्यो उसले भनेपछि मैले त त्यो दाइलाई उसमा कहिले के अरे धानखोलाको गुफाभित्र गएको छ, कहिले खाल्टोमा गएको छ भनेर त्यो उसले निशानले उसको बोहीसँग भन्यो। यति त्यसले त्यो सच्चा मान्छे हुन्थ्यो भने घरमै आएर ए भाउजू दाइलाई त मैले यस्तो अवस्थामा ठिक छ गरे, त्यसले गाँजा खायो, डरस खायो, सुई हान्यो भन्यो। सुई हानेको भए पनि गाँजा डरस भाङ जे खाएको भए पनि यसले घरमा आएर भाउजू म त दाइले यस्तो यस्तो गर्यो, म आउनु ल्याउन सकेन भन्थ्योको भए नि हुन्थ्यो। त्यसले नभनेर उसको बोहीसँग
भनेपछि अहिले सुन्नुहोस् त, भनेपछि निसान भागिरहेको छ होइन, केही घटना घटेको हुनसक्छ।
हजुर।
बाबु तपाईँलाई के अनुमान लाग्छ यो के घटना घटेको?
घटना त अब के भनौँ दाइ, मैले त अब म त
तपाईँ खासै प्रश्न बोल्न सक्नु भएको छैन होइन, किन प्रश्न नबोलेको?
प्रश्न दाइ मैले जे जे भने दाइ त्यही हो कि। अब त्यहाँ हजुरले अब निट एन्सरै खोज्नुहुन्छ मबाट होइन। अब मैले त्यो निट, मैले त्यो डिट्टो एन्सर त मैले कहाँबाट दिउँ कि त?
अनुमानमा के हो? तपाईँ सँगै हुनुहुन्थ्यो नि त, सँगै हुनुहुन्थ्यो, अनुमान के
सँगै त थियौँ दाइ होइन। अब अनुमानमा फेरि दायाँ बायाँ हुनसक्छ। अब अनुमान त भएको त अनुमानै अनुमानको भरमा त के पनि दोषी त छैन दाइ, म साफ भनिदिन्छु दाइ, छैन दाइ।
भनेपछि तपाईँ दोषी हुनुहुन्न, 100% दोषी हुनुहुन्न।
अब त्यही अब एकछिन भेटेर अब भित्र लग्नुहुन्छ भने त अब मेरो अब के भन्नु,
निशानले तपाईँलाई पछि फोन पनि गर्नुभएको छ होइन, फोन गर्दा स्पेसल रूपमा के भन्नु उहाँले?
तिमीले मलाई के भनेपछि टिकु दाइ अझै गायब छन् भने होइन। अनि तिमीले ल्याएनौ त त्यहाँलाई भने, नाइ म त एक्लै आएँ भने होइन। अनि गएको छैनौ त खोज्न भने, अनि नाइ म त गएको छैन, बरु मेरो हजुरआमा र त्यहाँको बुढीलाई पठाइदिउँ खोज्न, त्यहाँहरू पनि भेटाउनु भएन भने। अनि त्यसपछि तिमी कहाँ छौ त भन्दा म चाहिँ अहिले अन्डरग्राउन्ड भएको छु भने। अनि त्यसपछि चाहिँ हाम्रो कुरा भएको छैन,
कतै कृष्णनगरको प्रहरीले लग्यो कि ड्रग्स सहित उहाँलाई, त्यो अनुमान हुनसक्छ?
त्यो भएन क्या त। किनभने तिनीहरू त कृष्णनगर काटेर आइसकेका थिए नि त, तिनीहरू त यहाँ धानखोलामा अन्त घटना भयो।
हुन्छ, धन्यवाद है।
अनि एकछिन सर भनेपछि त्यसले फेरि कृष्णनगर पुलिसहरूले लगेको भए पनि त खबर त आउनु पर्ने। यति रह्यो टिकुबादीलाई ऊ ड्रग्स व्यापारी भनेर त्यस्तो रूपमा पनि गइया छ नि।
यति टिकु व्यापारी हुन्थ्यो भने अर्काको जग्गामा बस्ने थिएन, पल्लेदारी काम गर्ने थिएन, उसले ठुल्ठुलो महल पनि गराउँथ्यो त्यस्तो काम गर्नेले।
झुप्रा चापरीमा बस्ने थिएन,
भनेपछि उसको बुढीले अहिले हरिएको यति 2-2 3-3 महिना भइसक्यो, उसको बुढीले अहिले राहत पनि पाएको छैन, उसले काम गरेर खाइरहेको छ। भने यस्तो अवस्थामा त्यहाँको बोहीले त्यसको आमाले सहयोग गर्ने ठाउँमा उहाँहरूले लुकाइरहनु भएको छ। कहिले सुधार केन्द्र भन्नुहुन्छ, कहिले कहाँ भन्नुहुन्छ, त्यहाँले ढाँटिरहनु भएको छ। यति निसान केसीले कुनै घटना गरेको छैन, कुनै केही गरेको छैन भने त्यो निसान केसी आओस्, त्यसलाई हामीले सोध्छौँ, हाम्रो माग त्यही हो।
केही
त्यसलाई आएर उपस्थित भएर हामीलाई जो जो घटना भएको छ सब कुरा भन्दैछ। यदि टिकारामवादीले पनि नराम्रो काम गरेको छ भने त्यसको सजाय त्यसले पाउला, होइन भनेदेखि टिकारामवादी जिउँदो भएको भए आउँथ्यो, मरेर त्यसले आफै मारेर कहाँ यहाँ त फेरि ठिकै छ।
नराम्रो कामै गरेर भागेको छ त्यो। राम्रो काम भइदियो भने त्यो भाग्ने थिएन।
भनेपछि तपाईँहरूको अनुमानमा गलत गरेको छ भन्ने छ।
आलोक गलतै गरेको छ त्यसले, गलतै गरेको छ त्यसले, नत्र भने
आलोक भएको भनेको अनुसार
तपाईँ निशानको बोही कहाँ पनि जानुभएको छ, निशानको बोहीले तपाईँले के भन्नुहुन्छ?
निशानको बोहीले कहिले पनि सच्चा कुरा कहिल्यै गर्नुहुन्न। मलाई थाहै छैन भन्नुहुन्छ, जिपर्का जानुहुन्छ, कुरा गर्नुहुन्छ, आउनुहुन्छ।
निशानको बोलीले त कुरा लुकाइरहनु भएको छ।
पुलिस निशानको बोहीले कुरा लुकाइरहनु भएको छ,
निशानको बोहीसँग कन्ट्याक्ट हुन्छ, निशानको कन्ट्याक्ट हुन्छ, तर त्यहाँले कुरा लुकाउनु भएको छ कि
कुरा लुकाइरहनु भएको छ। निशानले यति गल्ती नै काम गरेको छ भने किन भाग्नु पर्यो निशानलाई? टिकारामलाई त्यसले जिउँदै छारेको छ भनेपछि किन किन भाग्नु पर्यो?
त्यहाँले निशानको बोहीले उल्टै हामीलाई झुटो झुटो आरोप लाउने कोसिस गर्नु भएको छ त्यहाँले।
हामीले निशानलाई त्यतिकै किन आरोप लगाउने? जस्तो
भनेपछि तपाईँहरूको अन्तिम निर्णय भनेको निसान चाहियो।
निसान
निशान चाहियो,
हजुर।
चाहियो हामीलाई, निसान चाहियो, आज भोलिमा निसान चाहियो।
जुनै हालतमा पनि हामीलाई निशान चाहियो, चाहियो भने चाहियो चाहियो।
यति निसान चाहिन्न भनेपछि हामीले त्यो घर जानलाई त्यो कुरा लुकाउने बोहीलाई टर्चर हुन सक्छ पछि फेरि।
अनि हामीले प्रहरीमा गएर सोद्धा बुझ्दाखेरि प्रहरीहरूले यस्तो भन्नुपर्ने कि ठिक छ अहिले कोरोना छ, कोरोनाको यस्तो अवस्था छ, जहाँ त्यतै हिँड्न सकिन्न।
यो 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 प्रहरीको विषयमा तपाईँहरू भन्दा पनि तपाईँलाई निसान चाहियो भनेर मेन माग भनेको त्यही हो।
मेन
हजुर, हामीलाई निशान
निसान चाहियो हामीलाई,
माग भनेको त्यही
चाहियो।
निसान हाम्रो घरदेखिबाट गयो, हामीले अरू चिन्दैनौँ।
हामीलाई निशानले लगेर गएको हाम्रो घरदेखि हाम्रो मामालाई हामीलाई निसान जहाँबाट जुनै हालतमा लकडाउन होस् चाहे जेसुकै होस् हामीलाई हाम्रो मान्छे चाहियो, चाहियो भने चाहिँ चाहियो, त्यो हाम्रो मान्छे चाहियो।
जस्तो अवस्थामा पनि चाहियो हामीलाई, बाँकी अरू केही छैन। हामी निसान आएपछि त्यही कुरा टुङ्गिन्छ।
सरहरूले पनि यसमा मद्दत गरिदिनु पर्यो, हामीलाई
हजुरहरूले पनि मद्दत गरिदिनु पर्यो, हामी पुलिस प्रशासनले पनि खोजी निगरानी गरिदिनु पर्यो।
पुलिस प्रशासनले पनि गर्नु पर्यो।
आज 3-3 महिना भइसक्यो हाम्रो मामा लापत्ता भएको, जबकि लापत्ता सँगैमा गएको साथी भेटिरहेछ भनेपछि त्यसलाई किन हो त लापरवाही गरेर छोडिदिएको?
दिदी तपाईँ दुई दुईजना मान्छे,
अनि तपाईँहरूले जुन चाहिँ टिकारामवादी हराउनु भयो, कति समयपछि खोज्न सुरु गर्नु?
हामीले त 28 गते यहाँबाट घरबाट निस्किनु भयो, 28 गते निस्केपछि 29 गते आउनु भएन। 29 गते नआउँदाखेरि 30 गते धानखोला गयौँ खोज्न। धानखोला जाँदाखेरि अनि 4 गते कि 3 गते हामीले निवेदन हाल्यौँ। त्यो निवेदनमा पनि सरहरूले हेरिदिनु भएन।
एउटा एउटा होइन, दुई दुईवटा हालेको छौँ हामीले निवेदन, दुई दुई पटक।
दोस्रोचोटि निवेदन अनि दोस्रो पटक निवेदन हाल्ने बेला अनि बल्ल निवेदन हेरिदिनु भयो, तर निवेदनलाई केयर गरिदिनु भएन सरहरूले। अनि केयर नगरे हुनाले पछि माउला गयौँ। माउला गएर खोज्ने बेला माउला पनि यहाँ 30 गते आएको थियो आउन त, तर 30 गते आयो, त्यो भात सात नखाएर अर्को दिन भोलिपल्ट गइगयो भनेर त्यहाँले भन्नुभयो। अनि यति भन्नुभयो, पुलिसले पनि हामीलाई त्यति उ गरिदिनु भएन, हप्काउनु भयो रहेछ। हिजो माइजू जानुभएको थियो, यस्तो पीडित मान्छेलाई त
दिदी तपाईँलाई पुलिसले गाली गरेर होइन होला?
होइन, जब गइहाल्नुहोस् तपाईँ, अब भोलि अब यो बन्दपछि खुलेपछि आउनुला, अब गइहाल्नुहोस् तपाईँ घर घर गइजानुहोस् भन्नुहुन्थ्यो।
गइहाल्नुहोस् गइहाल्नुहोस् भन्ने अरे।
नै 12 जिल्लाबाट घुमाएर ल्याउनु पर्छ भनेर प्रशासनले भन्नुभयो। कुन कुन जिल्लाबाट घुमाएर ल्याउनु
अब कुन कुन
त्यो
पर्छ?
जिल्ला 12
त लकडाउन छ नि त, बन्द छ, त्यो प्रहरीले समस्या नि त हुनसक्छ नि।
बन्द छ भनौँ भने त्यसको मम्मी कसरी आयो त, कहाँबाट आयो त? उसको मम्मी, निशानको मम्मी आउनु भएको छ अस्ति कति 4-5 दिन भयो है यहाँ आएको।
अब उसले मान्छे नै
अनि उसलाई चाहिँ लकडाउन नहुने, त्यो जुन मान्छे मारेर गयो कि के गरेर गएको मान्छेलाई चाहिँ लकडाउन भइरहेको छ।
अस्ति शुक्रबार त आएको।
यस्तो हो के सर, के अरे जो मान्छे र सँगमा लगेको मान्छे, जुन मान्छेलाई सँगमा लग्यो त्यो मान्छे भेटिरहेछ भने पुलिसले पनि त हेरिदिनु पर्यो। हामी के गर्ने यहाँ? बा मर्यो कि बा कतै कहीँ छोड्यो कि केही गर्यो भने त हामीलाई धुकचुको भइरहेछ।
तपाईँहरू उहाँ धानखोला जानुभयो होइन खोज्न,
गएको हामी
धानखोला 3 पटक
अनि
धानखोला गएको,
गइसक्यो।
त्यहाँको प्रहरीलाई जानकारी किन बनाउनु भएन त? तपाईँले त त्यहाँ प्रहरीसँग समन्वय गरेर पो खोज्न जानुपर्छ तपाईँ।
अब प्रहरीलाई त अब हामीले भनेनौँ, त्यहाँका छिमेकीहरूलाई सोध्ने बेला त यहाँ त यस्तो घटनाहरू घटिरहन्छ बहिनी, भन्न सकिन्न अनि भनेर भन्नुभयो।
धानखोला गएको बेला तपाईँले त्यहाँ के देख्नुभयो? जहाँ घटना भयो मान्छे छ भन्नु भाइले अनि निशानले भनेको ठाउँ छ, त्यहाँ तपाईँहरूले त्यहाँ कस्तो ठाउँ भेट्नुभयो? ठाउँमा के थियो?
त्यस्तो केही देखेनौँ हामीले त्यहाँ।
त्यस्तो केही पनि देखेनौँ हामीले। चिराचारी अनि ढुङ्गाहरू ठुल्ठुला थिए, तर कहिले अब यस्तो भयो कि निशानले तत्ति कुरा निशानको बोहीले हामीलाई भनिदिनु भयो नि त, यस्तो ठाउँनिर छोडिदिएँ मैले, यो ठाउँनिर छोडिदिएँ भनेर भनिदिनु भयो न त्यहाँले।
जहाँ तपाईँहरू खोज्न जानुभयो त्यो खोज्न जाने बेलासम्म निसान र निशानको बोहीको कुरा भइरहेको थियो कि भएको थिएन?
भइरह आउँदो त अनि पछि निशानलाई, निशानको बोहीले निशानले बोहीलाई भन्यो होला, अनि त्यहाँ बोहीले अनि धानखोलामा छ भनेर लग्नुभयो, तर त्यो जुन ठाउँमा थियो त्यो ठाउँमा देखाउनु भएन कि त्यहाँले लुकाउनु भयो कुरा।
भनेपछि जो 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 हराएको भन्ने जहाँ लुकेको भन्ने ठाउँ छ, जहाँ लुकेको हराइएको भन्ने ठाउँ छ, त्यो पनि लुगाउनु भयो उहाँले।
गुफाभित्र भन्नुभयो, गुफाभित्र जाँदाखेरि
लुकाउनु भयो त त्यसले त सच्चा कुरा आजसम्म सच्चा कुरा गर्नु भएको छैन। निशानको बोहीले सत्य कुरा बोल्नु हुन्न।
त्यहाँले के भन्नुभयो, निशानको पहिले के भन्नुभयो भनेपछि गुफाभित्र छ रे, गुफाभित्र बस्या टिकु त टिकु दाई गुफाभित्र पस्नु भयो भन्ने बेलामा हामीले टिकु मामाको छोरालाई धरी हामीले गुफाभित्र पसालेको है, त्यहाँ छ कि छैन भनेर ऊ त्यो भाइ पनि छ, त्यो भाइ दुइटालाई हामीले सँगै गुफाभित्र हामीले पसालेको।
त्यो बच्चा त्यो
त्यहाँ जाँदाखेरि केही न चप्पल न केही, एउटा न एउटा कपडा त हुनुपर्ने नि त, त्यहाँ नसाको तारमा भए पनि त एउटा न एउटा छुन्छ नि सर, हो किन भन्नुहोस् त।
छोरा त्यत्रो गुफाभित्र पसेर बाबा बाबा भन्ने बेला त्यो बाबा त्यो छोराको मन दुखिन होला सर, आफै सोधिदिनुहोस् त कुरा। हाम्रो मामा हराउनु भएको छ क्या, हामीलाई यति बेला कति पीडितमा छौँ भन्ने कुरा हामीलाई थाहा छ। तर यस्तो बेलामा माइजूलाई कति दुःख भएको छ, कति पीडा भएको छ, त्यो पुलिस प्रशासनले हप्काउने त्यस्तो हप्काएर पठाउने होइन कि। हिजो माइजू एक्लै जानुभएको रहेछ बुहारीलाई लगेर, तर हामी गएनौँ त्यति बेला। अब हामी पनि लकडाउन छ, बन्द छ, हामीलाई पनि खान जुटाउन गाह्रो छ। यति बेला माइजू मामा हुनुहुन्न घरमा, हामी त्यस्तै पीडितमा छौँ। यति बेला गाडी बन्द छ।
नसाको डिलर हुन्थ्यो भनेपछि त यस्तो छाप्रोमा बस्ने कुनै पनि थिएन।
सरहरूले पहिला के भन्नुभयो, गाडी बन्द छ, लकडाउन छ, अनि
उहाँहरूले पोछा लाउनुहुन्छ अर्काको घरमा, पोछा लाउनुहुन्छ महिनाको 1500 2000 पोछा लाउनुहुन्छ।
लकडाउन छ, लकडाउन छ भन्नुभयो।
त्यस्तो कसैलाई रहर हुन्न कि अर्काको घरमा अर्काको जुठा भाँडा मिसेर अनि काम गरेर खाने कसैलाई रहर हुन्न के।
अहिले फेरि मान्छे पत्ता लागिसके पनि खोजी निगरानी गरिदिनुहुन्न।
मान्छे काठमाडौँ छ भनिसकेपछि त जसरी भए पनि हामीलाई उपलब्ध निसान हामीलाई चाहियो कि हाम्रो अगाडि निसान चाहियो। अनि फोन कन्ट्याक्ट भन्दा भन्ने बेलामा अनि निशानको मम्मीलाई मात्र एक्लै बोलाउनु भयो कि सरहरूले जिबरकामा, हामीलाई पनि बोलाउनु पर्ने, हाम्रो अगाडि पनि कुरा गर्नुपर्ने हो कि सरहरूले।
कि निशानको मम्मीसँग एक्लै कुरा गर्नुको के रहस्य यो?
तपाईँहरूले निशानको मम्मी, तपाईँ र प्रहरीसँगै बसेर कुरा गर्न चाहनुहुन्छ?
कुरा गर्न चाहन्छौँ हामी।
त्यो
हामीले होइन सर,
त्यो मान्छे
पनि चाहियो, तर मान्छे पनि चाहियो क्या, हामीलाई मान्छे चाहियो।
हामीले निशानको मम्मी र प्रहरीसँग मैले चाहिँ कुरा गरेको भित्र गएर त्यो दिनमा सँगसँगै कुरा गऱ्यौँ। त्यहाँदेखि हामीलाई सरहरूले ल हामी खोज्छौँ, भोलि निशानसँग हामीले उ गर्छौँ, सम्पर्कमा कुरा गर्छौँ, भेट गर्छौँ, त भेट गरिसकेपछि तपाईँलाई बोलाउँछौँ भनेर भन्नुभयो। त्यसको आधा घन्टासम्म फेरि निशानको मम्मी भित्र गएर एक्लै कुरा गर्नुभयो। तर एक्लै कुरा गर्ने त्यहाँ केही काम छैन नि, सरले हामीलाई बाहिर पठाइसकेपछि निशानको मम्मी एक्लै गएर भित्र गएर सरसँग कुरा के के गर्नुभयो त? अनि त्यो कुरा गर्ने के काम थियो र त्यहाँलाई?
फेरि पीडित बच्चालाई।
बाबु सुन्नु न एउटा कुरा, उहाँहरूले भने जस्तै तपाईँले जङ्गलमा छोड्या भन्नुहुन्छ होइन, उहाँहरूले चाहिँ ओदारभित्र निशानले ओदारभित्र थियो भनेर भने हुनाले ओदारमा खोज्न गयो भने चाहिँ खासमा कहाँ थियो निशान? त्यो बाबुले कहाँ, टिकारामले कहाँ छोडेको थियो भन्नुहोस्
ओदार भन्नाले नि दाइ म हुने बेला चाहिँ होइन, म गइसकेपछि उसले के गर्यो थाहा भएन। म हुने बेलासम्म चाहिँ यो धानखोलाको जस्तो यो हाइवे भयो होइन, तल जुन खोला छ नि होइन, त्यही खोलामै बसिरहेको थियो कि मलाई पर्खेर कि तिनीहरू त्यही खोलामै बसिरहेको थियो। ओदार सोदार केही थिएन होइन, खोलामै बसिरहेको थियो।
भनेपछि निशानको बोलीले बोलेको झुट कुरा हो।
हजुर ओदार त म चाहिँ त्यहाँ हुँदा बेलासम्म ओदार सोदार त्यस्तो केही थिएन कि दाइ, खोला थियो होइन, खोलाको साइडमा बस्ने चौर जस्तो थियो, त्यही चौरमा बसिरहेको थिएँ, त्यही हो दाइ।
अर्को ठाउँ लगी क्या अब?
हुन्छ, हस् हस्, thank you.